Hi everyone, welcome to my YouTube channel. आज चाहिँ धेरै दिनपछि मैले भ्लग बनाउन थालेँ, तर बिचमा चाहिँ एकदम बिजी भएको थिएँ, त्यही भएर बनाउन गाह्रो भएको थियो। अब चाहिँ म आज चाहिँ हाम्रो डिजाइनर अफ the इयरमा चाहिँ सिलेक्ट भएको थिएँ, अनि त्यही भएर चाहिँ हाम्रो टिम भएर जाँदैछौँ। अनि अब म चाहिँ फेस केयर गरेर रेडी हुन्छ है त। मोइस्चराइजर एप्लाई गरेको, त्यो सनस्क्रिन एप्लाई गर्न थालेँ। सनस्क्रिन चाहिँ फेसको लागि अलिक इम्पोर्टेन्ट हुन्छ नि त, त्यही भएर चाहिँ सनस्क्रिन एप्लाई गरेँ गर्न थालेँ। अब त्यति डार्क सर्कल चाहिँ छैन, तर पनि युज गर्न थालेँ। थोरै मैले चाहिँ भ्यासलिनलाई रिमुभ गर्छु। फाइनली म रेडी पनि भएँ। यति मात्र हो मेरो लुक चाहिँ। भर्खरै नुहाएको, कपाल चाहिँ चिसै छ। अब चाहिँ म कपालतिर बनाउन जान्छु। फाइनली म रेडी भएँ। फाइनली म रेडी भएर रुमबाट निस्केँ। सेमी के किन्न थाल्यो?
पेनै छैन भने
पेन।
Thank you तपाईँ।
म र सेमिका चाहिँ भेटियो। म चाहिँ सेमिका घर गएको थिएँ, अनि मैले चाहिँ उसलाई पिकअप गरेर म हिँडेँ।
म वेट गर्दै थिएँ भाइ तपाईँ।
म 50मा हिँड्छु भनेको थिएँ नि त, अनि के के गर्दा गर्दा ढिलो भयो कि
म ठ्याक्क 50मा खाना सकेर म रेडी भएर थिएँ, 10 मिनटमा रेडी हुन्छु भनेर।
कति छिटो छिटो काम गरिसकेको म त 9:40 मिनट, अनि खाना खान 20-25 मिनट, अनि एक घन्टा त्यतिकै गइसक्यो त मेरो, त्यही भएर बेर भएको।
अनि मेरो बेड बनाएको थिएन, म बेड बनाउँदै बसिरहेको थिएँ।
केही छैन, केही छैन, छिटो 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 गयो भने चाहिँ सायद भने दाइले यो भ्लग हेर्नु मलाई गाली गर्नु छ, त्यो डिसिप्लिन छैन भन्दै।
अब लास्ट अब बेड छ, बेड छ, बेड छ।
हामी त टाइममै पुग्छौँ, टाइममै पुग्छौँ, हामी टाइममै पुग्छौँ, होइन टाइममै पुग्छौँ 11 बजे।
छैन भाइ, सरी। त्यसो पनि छैन सरी। कपाल अघि भएर बिहान सुरु भयो यसको भ्लगिङ।
हामी चाहिँ कहाँ आइयो रे?
हामी कुन गाडी
पुलचोक। पुलचोक आयौँ। अब लभी मल यहीँ अगाडि छ।
अनि अब यहाँबाट हामी बस्छ मातेर
अब चाहिँ बसमा छौँ, कुपन्डोलमा बसिरहेको छ कि अघिबाट गाडी। झन् दौडेर छिटो छिटो गरेर आउने भनेको त पाइस जाने हो। हामी चाहिँ नर्मल गाडीमा गए पनि हुन्छ, बोलाउँदैछ उतापट्टि सानो गाडीले, माइक्रोले बोलाउँदैछ।
माइक्रो
अनि हामी चाहिँ साझा यातायातलाई
ल्यापटप छ त। अब हामी साझा कुर्ने हो क्या भाइ,
साझा आउँदैछ।
साझा आफ्नै हो क्या, साझा कुर्ने हो। माइक्रो
कस्तो हात दुखेछ भाइ, पोल्यो जस्तै।
ल साझा कुर्ने हो। ए अनि फोन आयो।
ल ल साझा आयो, साझा आयो, छिटो आइज न, फेरि चाहिँ जामै पऱ्यो कि यो गाडी।
ए ओके ओके ल
गाडी हिँड, गाडी हिँड, ल आउँदैछ है, आउँदैछ। हो के यो गाडी? लगनखेल इमाडोल तै परेन यार गाडी, परेन यार यो।
पछाडि आउँदैन।
ल आयो आयो 3 करोडको गाडी।
हो त्यो हो ल
कहाँनिर छ? गोदावरी। ल ल ल यो यही गाडीमा अब हामी जाने। गाडीमा चाहिँ सुटिङ। हामी चाहिँ झरेर अब फेरि हिँड्दैछौँ जमाना स्टोरी हो।
किनभने we don't know के कता रोक्छ त्यो गाडी। मलाई सिधा खुमालटार रोक्छ भन्दै त दाइले, हिजो कतै रोक्दैन भन्यो।
कहाँ हो खुवाटार?
खुमालटार भयो उहाँ अगाडि अरे पो खुमालटार अघि पनि खुमालटार भनेर त्यो त हे
ए खुमालटार, ओ ओ ओ बुझेँ बुझेँ। सेविकाको भोइस।
म बौलाइसकेको थिएँ यार। नमुना कलेजका नमुना हामी
नमुना कलेजका नमुनाहरू हामी जाँदैछौँ जमाना स्टुडियो।
ढिला भइसक्यौँ अभियसली
भएको छैन हौ, कस्तो बल्ल 11 बज्यो।
भाइ।
अब भाइ 5 मिनट भयो क्या, 11:05 भनेको ठिकै हो।
त्यो त हामी 11 बजे भन्नुभयो, 11 बजे आइज भनेर 11 बजे
अँ कलेजमा 8 बजी पुग्दैन, ढिलो भएको छैन। मान्छेको दिमाग के भन्छ भनेको त 9:30 बजे घरबाट हिँड्नु पऱ्यो 11 बजेकोमा।
भाइ कलेजको इम्प्रेसन भाड भयो क्या भाइ। अब बुझिस्, अब प्रोफेसनल लाइफमा अलि इम्प्रेसन चाहिएको छ क्या त्यसो बाटो कलेज म सियार
अँ कलेजको इम्प्रेसन त्यो नयाँ त्यो चाहिँ त प्रोफेसनल पनि चाहिन्छ, कलेजमा पनि चाहिन्छ कि त्यो नयाँ म्याम। अँ कलेजको कसरी हेऱ्यो भने बोला सिआर हो साँच्ची, कलेजको त्यो स्टाफमा लानै पर्छ।
मार्छ यार। अब यो हेऱ्यो भने त के हो तिम्रो बाटो
अझ मैले फोन गर्छु, यसो कहाँ हो भनेर सोद्धाखेरि चाहिँ म सुत्दैछु खाटमा चाहिँ भन्छ कुनै कुनै बेलामा।
अनि त्यति बेला 8 बजिसक्यो हुन्छ, एकदम ढिला भयो कि फर्स्ट पिरियड स्किप हुन्छ मेरो।
म कलेजमा नाम लेखेको छु तर एकचोटि पनि स्टाफमा गएको छैन।
Turn right onto swimming pool.
सोमिका खालि 8:30 बजे कलेज पुग्ने, एकचोटि पनि नाम लेखेको छैन
एकचोटि पनि नाम लेखाएको छैन, एकचोटि पनि नाम लेखाएको छैन। अनि त्यसमाथि पनि कहिले कहिले कोअर्डिनेटर अफिसै भिजिट गएको
साँच्ची। अँ सिआरहरू भनेर गएको होइन कोर्डिनेटर।
होइन। त्यो त हो, लाइक लेट भएर चाहिँ गएको छैन भने।
अनि म पनि त लेट भएर गएको छैन नि त।
अनि के भन्नु त, हामी बाटोमा हामी पुग्नै आँट्यौँ।
तर नाम चाहिँ लेखेको छु दुईचोटि। यहाँबाट घुम्ने होइन?
ओके, यहाँबाट राइट भनेको थियो हौ, युनाइटेड स्कुल भनेको थियो राइट।
होइन, यहाँबाट घुम्ने, यहाँबाट राइट। ए ओके।
त्यहाँ हेर पहिला त म्याप हेर, तिमी त्यो भ्लगिङ छोड।
धन्न अहिले म्याप छ र कति सजिलो भएको छ हामीले है। पहिला पहिलाको मान्छेहरूलाई जमुना स्टुडियो आइज भनेर भनेको कसरी आउँथ्यो होला?
न त सोध्दै सोध्दै
के थाहा भर्खरै बनाएको हो भने पनि गाह्रो होला नि त।
अनि त्यो त अनि यतातिर हो भन्थ्यो होइन, होइन साँच्चै हो यतातिर भनेर भन्थ्यो।
कस्तो एन्सर पनि सोध्दै सोध्दै भन्नुहुन्थ्यो यार।
मलाई कस्तो याद छ क्या, पहिला अब म्याप चल्दैन थियो, होइन हेर्न नि आउँदैन नि त, बाबालाई ठाउँ थाहा थिएन। अनि यतातिर भन्ने अँ यसको अगाडि हो, त्यसको अगाडि हो, त्योभन्दा अगाडि हो, चिनेको ठाउँ भन्ने क्या। अनि त्योभन्दा अगाडि हो, त्यसको छेउमा हो, त्यसो त्यताबाट हो भनेर सोध्थ्यो।
यदि त्यस्तो गरेर त 9 बजे हिँड्नुपर्छ, त्यो टाइममा त पुग्दैन त्यसरी त।
अनि त्यो भन्थ्यो होइन, अनि त्यहाँबाट यस्तो यस्तो हो भनेर भन्ने होइन। अनि जतासम्म बुझ्यो त्यहाँ पुग्न जान्थ्यौँ, अनि त्यहाँको मान्छेहरूलाई सोध्थ्यौँ क्या हामी।
भोलि 5 मिनट भयो भने अगाडि पुग्नुपर्छ है। ए भोलिबाट त कलेज हो, भोलिबाट कलेज हो, 7:30 बजे कलेज पुग्ने।
खोइ भोलि त के
त्यसपछि
खानै भ्याउँदैन होला यार हामी त।
केही छैन, कलेजमा खाएर निस्किने त हो। कलेजमा खाने 9 बजे निस्किन्छ नि त।
छिटो त चाहिँ भन्नु त अलिक छिटो खा।
म छिटै खान्छु।
हाम्रो सबको खाएर सकिरहन्छ, म्याडमजी तर नि खाएर 50 मिनटमा, हाम्रो 20 मिनटमा सकिसकेको हुन्छ, म्याडमजी 50 मिनटमा खाइराख्नुहुन्छ। ए कस्तो कुन
कुकुरले
Turn right on Khumaltar Heights.
नभन भन्न खोजेको, यता कि यता।
मलाई पनि थाहा छैन कि त बिच बिचमा भ्लगिङ सुरु नगर्न यार।
जमाना स्टुडियोमा पनि आइयो, सायद यहीँबाट जानुपर्छ होला। स्टुडियो सनाया होइन? हाई, हाम्रो ग्रुपको 3 जनासँग भेट भइसक्यो।
दुईजना हो,
1 2 3, हामी 3 जना भइसक्यो त।
ए हामी तिनजना भेट भइसक्यौँ भने। अनि सातो बाटोबाट यताबाट आएर सजिलो हुन्थ्यो नि।
चाहिँ भित्र गएर आएको। अनि हाम्रो ग्रुप the click पछाडि हुनुहुन्छ 5 जना, मसँग 6 जना। Oh my god, OMG.
अघि क्लासमा चाहिँ गरेको छैन, अहिले निस्किएर घर जानेलाई गर्छन्। कस्तै यो भ्लगर त। ए ल
कहाँ के भयो? फाइनली हाम्रो क्लास नि सकियो। ठ्याक्कै 5 बजी नै सकिएको है
काका 5 बजी सक्यो।
क्लास सकियो,
सक्यो।
हामी चाहिँ निस्कियौँ। फाइनली सदीक्षा पाण्डेजी हामीबाट यहाँ छुट्टिनु भयो होइन। म सेमिकासँग छु। दिदीहरू यो भ्लग जसरी भए पनि हेर्नु है।
अनि मैले जुन बाटो लिएर आइरहेको छु नि
सदीक्षा दिदी यो भिडियो हेरेर होइन, मैले अघि भनेको थिएँ नि, त्यो चाहिँ सम्झिनु होला है त, सेमिकाले कुन कुन बाटो लिएर हिँड्छ भनेर। यहाँ छ, यो बाटो भिड हुन्छ हो,
लास्ट
तर हिँड्ने ठाउँ त खुट्टा टेक्ने ठाउँ छ त।
हेर्दै जाऊ न, भर्खर त सुरु भएछ यार।
फाइनली म रुममा पनि आएँ। आजको लागि म मेरो भ्लग यहीँ एन्ड गर्छु। यदि हजुरलाई मेरो भ्लग राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, see in the next vlog.